साम्पाङ समर्थन पक्ष र जेन्जी विरुद्ध यहाँ हानाहानको अवस्था छ, जेन्जीले हानेको अवस्था छ। दर्शक महानुभाव देख्न सक्छौँ, हेर्नुहोस्। ओइ दर्शक महानुभाव, यहाँको अवस्था निकै भयावह भएको छ। जेन्जी विरुद्ध हानाहानको सिर्जना भइसकेको छ यहाँ। दर्शक महानुभाव, यहाँ जेन्जी विरुद्ध विवाद भइरहेको छ, विरोध भइरहेको छ। केही जेन्जीले हर्क साम्पाङ नै आउनुपर्छ भन्दै लागिराख्नु भएको छ भनेपछि केही जेन्जी युवाले सुशीला कार्कीलाई नै समर्थन गरेको जस्तो देखिन्छ। तर यहाँको अवस्था निकै भयावह छ। दर्शक महानुभाव, धेरै जेन्जी युवाहरू धरहरा अगाडि आन्दोलन गर्दै हुनुहुन्छ।
के छ भनेपछि हामीले हर्क साम्पाङलाई नै मात्रै छुन्नुको छनौट के हो, खास कारण के रिजन त भनेपछि बालेन दाइले के भन्नुपछि अहिले मैले आउन मिल्दैन, मैले पछि चुनावमा लड्छु।
बालेन शाहले चाहिँ सुशीला कार्कीलाई चाहिँ अगाडि सराउनु भएको नि, त्यो स्ट्याटस मार्फत देख्नु भएन।
ए त्यो कुरा हो भनेपछि जतिखेर उहाँ चाहिँ न्यायकारीमा हुनुहुन्थ्यो भने उनीहरूले किन भ्रष्टाचारीलाई कारबाही गरेनन्? किन कारबाही गरेनन्? फेरि उनीहरूलाई ल्याउनु पर्ने? यो चाहिँ गलत भइरहेछ।
तपाईँको विचारमा चाहिँ सुशीला कार्की चाहिँ किन आउनु हुँदैन जस्तो लाग्छ?
कारण भनेपछि त्यो म कुनै भन्न सक्दैन। अहिले तत्काल भनेको हर्क साम्पाङलाई ल्याउनुपर्छ। अनि हाम्रो जति पनि जेएन जेड ग्रुप छ, यो ग्रुपको माग भनेको को चाहिँ हो? हर्क साम्पाङ।
तर केही जेन्जी युवाहरूले चाहिँ सुशीला कार्कीलाई पनि समर्थन गरेको जस्तो छ नि नेतृत्व गर्नको लागि।
होइन, यो पार्टीका कार्यकर्ताहरू जो पार्टीमा संलग्न छन्, लिप्त भएका छन्, तिनीहरू भित्रभित्र गएर समर्थन गरिरह। बाहिरको मान्छे जेएनजेडले समर्थन भनेको हर्क साम्पाङ र बालेन हो, दुईजना हो अहिले तत्काल। किन भनेपछि बालेन र हर्क साम्पाङ हो, बालेनले आउन मिल्दैन भनेपछि हर्क साम्पाङ आफै आछन्।
बालेन ब्याक भइसकेपछि हर्क नै अहिले आउनुपर्छ भन्ने तपाईँको माग हो?
हो, यसो हो, हर्क साम्पाङ आउनुपर्छ। बालेन उहाँ गइसकेपछि हर्कले आउनु पर्यो, उहाँ आफै आउनु भएको छन्, हामीले समर्थन पनि गरेका छौँ। उहाँले देशलाई राम्रो ढङ्गले चलाउनु छ भन्ने हाम्रो विश्वास।
ओके, लिसन। आदरणीय देशप्रेमी जेनजी युवाहरू र देशप्रेमी आमा बाउ, listen, listen, wait, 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 listen, silent, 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 एकछिन एकछिन सुन्नु होला। आदरणीय देशप्रेमी युवा जेनजीहरू, अहिलेका बौद्धिक वर्गका आमा बाउ तथा दाजुभाइ दिदीबहिनीहरू, अहिलेको आन्दोलन भनेको, अहिले भइरहेको आन्दोलन भनेको यो बेथिति विसङ्गति विरुद्धको हो, जङ्गलको लडाइँ हो। अहिलेको आन्दोलन भनेको कुनै व्यक्तिलाई एउटा पदमा पुर्याउनुको लागि, एउटा पोस्टमा पुर्याउनुको लागि गरिएको आन्दोलन होइन यो। त्यो भएको हुनाले जेनजी युवा र अहिलेको सक्षम वर्गहरूले यो बुझ्नु जरुरी छ। किनभने अहिले हामीले यो देश यो अवस्थामा आइरहँदाखेरि अहिले यो देशलाई अहिलेको अवस्थालाई सुधार गर्नको निम्ति कोही पनि म गर्छु भनेर आएको छैन। हर्क साम्पाङ पूर्वको धरानदेखि रातारात यो देशको बागडोर म सम्हाल्न सक्छु, यो देशलाई म परिवर्तन गर्नु सक्छु भनेर आँट गरेर आएको एउटा युवा हो। हामी कुनै पार्टीको निम्ति, कुनै जातिको निम्ति, समुदायको निम्ति लडेको होइन। यो देश परिवर्तनको निम्ति, यो देशमा व्यथिति विसङ्गतिको विरुद्ध हामी लडेको हो। एउटा पार्टीको मान्छेलाई, एउटा जातिको मान्छेलाई, एउटा समुदायको मान्छेलाई लडेको होइन हामी। त्यसो भएकोले हामीले के बुझ्नु जरुरी छ भने, लिसन, यहाँ पार्टीका मान्छेहरू चिल्ला कुरा गरेर, भ्रामक कुरा गरेर, भ्रम छाडेर, श्रम नगरी यो देशको बागडोर सम्हालेर हँसुर्नु खोज्ने जो अहिले टाउको ठाडो बनाइरहेछ, उनीहरूलाई चुनौतीको साथ हामी भन्न चाहन्छौँ, हामी यो देशमा फेरि पनि रगत बगाउनु पर्यो भने, फेरि पनि यो युवाले दुःख पायो भने अब सबै तपाईँहरूले यो सोच्नुपर्ने अवस्था आएको छ। त्यसो हुँदाखेरि हाम्रा जेनजी युवाहरू, हाम्रा बौद्धिक वर्गका युवाहरू सबैले बुझ्नु जरुरी छ। अहिलेको परिस्थितिमा, अहिलेको यो माहौलमा हर्कको कुनै विकल्प छैन, हर्क र बालेनको विकल्प थिएन। तर किनभने बालेन एक किसिमले म पछाडि ब्याक सर्छु भनिरहेको अवस्थामा अहिले हर्कले म यो अवस्थालाई सम्हालेर लग्छु भनिरहेको अवस्थामा जबरजस्ती कसैलाई यो अहिलेको सिचुएसनलाई जबरजस्ती तिमीले गर्नुपर्छ भनेर केही पार्टीका साथीहरू सल्पा ल्याइराखेको छ। यो साथीहरूले बुझ्नुपर्छ, हामीले कुनै पार्टी जातिलाई होइन, यो देश परिवर्तनको निम्ति हामी लागि परेको। त्यसो हुँदाखेरि साथीहरूले सबैले अहिले सक्षम भएर जेनजी वर्गका साथीहरूलाई त्यसपछि यो देशको निम्ति बलिदान गर्ने त्यो जेनजी युवाहरूलाई म श्रद्धाञ्जली दिँदै सम्मान गर्दै भन्न चाहन्छु, अहिलेको अवस्थामा पनि हामीले बुद्धि पुर्याउन भने, विवेक पुर्याउन भने फेरि पनि हामी 20 वर्ष पछाडि पर्नेछौँ। फेरि पनि हामीले यो रगत बगाउनु पर्नेछ, योभन्दा ठुलो रगत बगाउनु पर्नेछ। त्यसैले अहिलेको परिस्थितिमा गर्नु सक्ने क्षमतावान र म यो सम्हाल्नु सक्छु भन्ने हर्क साम्पाङलाई नै अगाडि बढाउनुपर्छ यो देशमा।
हस् धन्यवाद, हस् धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
अर्को साम्पाङ, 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 अर्को साम्पाङ।
निस्वार्थ गरेको कुरा हो यो। कसैको पनि हामीलाई कसैले बहकाएको पनि छैन, हामी कसैको कुरामा बहकेका पनि छैनौँ। हाम्रो निस्वार्थ भावना, निस्वार्थ मन र राष्ट्रको मायाप्रतिको यो एउटा सम्मान हो। किन हर्क साम्पाङ हुनुपर्छ भने, हर्क साम्पाङ नै किन हुनुपर्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त गर्नुहोस्। यो अहिले भर्खर हामीले एउटा युनिटी तयार गऱ्यौँ। किन युनिटी तयार गऱ्यौँ भने आखिरीमा हामी हर्क साम्पाङको सपोर्टरमा कति छौँ? किन एकअर्कामा विवाद गर्ने, किन एकअर्कामा विरोध मात्रै गर्ने? अहिले एकचोटि हामी सबैजना एकजुट भयौँ। अहिले हामी सबैजना एकबद्धता भयौँ। अहिलेसम्म हामी एक हौँ भन्ने हिसाबले हामी अहिले एउटा युनिटी तयार गऱ्यौँ। 200 जना बन्नुभयो, 200 जना अहिले भर्खर 200 जना सपोर्टर बन्नुभयो। अहिले भर्खर हामीसँग वाट्सएपमा जोडिनु भएको छ। तपाईँहरूले समर्थन गर्नुहोस्। अब उपाय छैन। हेर्नुहोस्, केही बेर ढिलो भयो भने नि अब हाम्रो देश खतरामा जान्छ। विचार गर्नुहोस्। यो जेन्जीले गरेको आक्रमण त्यत्तिकै होइन। जेन्जीले गरेको आक्रमण यो राष्ट्रको लागि हो। त्यही भएर सबैले समर्थन गरिदिनु होला। जय हर्क साम्पाङ, हर्क साम्पाङ के जय जय हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ।
दर्शक महानुभाव, यति बेला धरहरा अगाडि एक किसिमको नाराबाजी भइरहेको छ। हर्क साम्पाङलाई नै यो सरकारको नेतृत्व गर्न दिनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ भन्दै हर्क साम्पाङका शुभचिन्तकहरू यहाँ नाराबाजी गरिरहेको दृश्य देख्न सक्छौँ।
20 जना तिनीहरूको खुन यो धरतीमा, यो धरती आमामा, धरती यो माता जो हाम्रो हुनुहुन्छ, तिनीहरूको जो कुरा फेरि नराम्रो हुन सक्छ। त्यसैले अर्को साम्पाङलाई
तपाईँहरूले के जानकारी गराइदिनु भने नि, अब एउटा कुरा के जानकारी गराइदिनु भने हर्क साम्पाङको सपोर्टरमा बाहिरको जमात छ भन्ने कुरा भित्र जानकारी होस्। यसमा छलकपट हुने काम नगरियोस्, किनभने निस्वार्थ रूपले बिना पार्टीमा नलागिकन मान्छे निस्वार्थ रूपमा सहयोग गरेको कुरा हो यो। सबैलाई एउटा कुरा के जानकारी गराउँ,
दर्शक महानुभाव, यति बेला धरहरा अगाडि एक किसिमको आन्दोलन भइरहेको अवस्था छ। हर्क साम्पाङले नै यो सरकारको अहिले नेतृत्व गर्नुपर्छ, हर्क साम्पाङ प्रधानमन्त्री बनाउनुपर्छ भनेर यहाँ समर्थनहरू, हर्क साम्पाङका समर्थनहरू यहाँ नाराबाजी गर्दै हुनुहुन्छ। दर्शक महानुभाव।
एकछिन ल, एकछिन है, एउटा कुरो, एकछिन, एकचोटि एउटा कुरा के याद गर्नुहोस् भने एकैछिन।